डिजिटल पेमेन्ट भन्न साथ हामीले दुई थरी संस्थाहरूको बारेमा जानकारी राख्नुपर्छ, पिएसओ र पिएसपी। पिएसओ भनेको पेमेन्ट सर्भिस अपरेटर हो र पिएसपी भनेको पेमेन्ट सर्भिस प्रोभाइडर। यो अन्तर्गत हजुरले आजको दिनमा सुन्दै गरेका फोन पे, कनेक्ट आइपिएस, एनसिएचएल, ई सेवा, खल्ती जस्ता सबै प्लेटफर्महरू यही अन्तर्गत पर्छ। तर हामीले छुट्याउन जान्नु पर्यो पिएसओ र पिएसपी कुन हुन् र कस्तो प्रकृतिको हुन् र तिनीहरूले के काम गर्छन्। अब नेपाल राष्ट्र बैंक एनआरबीले चाहिँ पेमेन्ट एन्ड सेटलमेन्ट एक्ट 2019 अनुसार चाहिँ आफ्नो भुक्तानी प्रणालीलाई व्यवस्थित गर्नको लागि दुई थरी लाइसेन्स दिने गर्छ उनीहरूको प्रकृतिको आधारमा। एउटाले चाहिँ ब्याक एन्डमा बसेर काम गर्छ, एउटाले फ्रन्ट एन्डमा बसेर काम गर्छ। पिएसओ भनेको चाहिँ पेमेन्ट सर्भिस अपरेटर हो, जसले ब्याक एन्ड एउटा इन्फ्रास्ट्रक्चर बनाउने काम गर्छ पेमेन्टको लागि पछाडि बसेर भने अगाडि बसेर पेमेन्ट सर्भिस प्रोभाइडरले चाहिँ फेरि हाम्रो एन्ड कस्टमर हामीलाई सर्भिस दिने काम गर्छ। यसको उदाहरण चाहिँ इसेवा, खल्ती जस्तो प्लेटफर्महरू भयो। पेमेन्ट सर्भिस अपरेटरको भूमिका के हुन्छ त भन्दाखेरि पेमेन्ट सर्भिस प्रोभाइडरले एउटा पेमेन्टको इन्फ्रास्ट्रक्चर बनाउने काम गर्छ, एउटा ब्याक एन्ड हो जसले विभिन्न ब्याङ्क वालेटहरूलाई चाहिँ सर्भिस प्रोभाइड गर्छ। आजको दिनमा तपाईँले बुझ्दाखेरि फोन पेको पेमेन्ट गेटवे छ, एनसिएचएल छ, एससिटी नेटवर्क छ, त्यसै गरी नेपाल पेमेन्ट सोल्युसन छ। यसै गरी 8वटा चाहिँ पेमेन्ट सर्भिस अपरेटर छन् नेपालमा। यिनीहरूले चाहिँ क्लियरिङ हाउससँग रिलेटेड काम गर्छ, त्यसै गरी इलेक्ट्रोनिक कार्डहरू, अनलाइन भुक्तानी सञ्जाल नेटवर्क बनाउने काम गर्छ र इन्टर अपरेटिबिलिटीमा पनि यिनीहरूले काम गरिरहेको हुन्छन्, गर्छन्। तर अनफर्चुनेटली नेपालमा चाहिँ फेरि फोन पे र एनसिएचएलको कुरा नमिल्दाखेरि उहाँहरूको बिचमा इन्टर अपरेटिबिलिटी छैन। त्यसले गर्दा हाम्रो फोन पे क्युआर र नेपाल पे क्युआरहरूको बिचमा चाहिँ गज्याङ मज्याङ छ क्या। अब कनेक्ट आइपिएसबाट चाहिँ फोन पेको क्युआर स्क्यान हुँदैन, ई सेवाले फेरि नेपाल पेको क्युआर स्क्यान हुँदैन, यो खालको कुराहरू चाहिँ छ। पिएसपी भनेको चाहिँ पेमेन्ट सर्भिस प्रोभाइडर हो। पेमेन्ट सर्भिस प्रोभाइडर भनेको चाहिँ एन्ड कस्टमर सामान्य मानिसलाई प्रत्यक्ष सेवा दिन्छन्। यिनीहरू फ्रन्ट एन्ड हो भनेर बुझ्न सकिन्छ। सामान्य सेवाग्राहीले सामानहरू किन्न, विभिन्न पेमेन्टहरू गर्नको लागि काम गर्छ होइन। त्यसै गरी हाम्रो मोबाइल इन्टरनेटबाट पेमेन्टसँग रिलेटेड कामहरू गर्नलाई यसले सहयोग गर्छ। Wallet to wallet transfer, bank to wallet, यी खालका चाहिँ सर्भिसहरू यसले प्रोभाइड गर्छ। ई सेवा, खल्ती, प्रभु पे, सेल पे, सजिलो पे जस्ता वालेटहरू यसका उदाहरण हुन् भनेर हामीले बुझ्न सक्छौँ। आजको दिनमा चाहिँ एनआरबीले 8वटा पिएसओलाई लाइसेन्स दिएको छ भने 21वटा पिएसपीहरू छन्। 28वटा थिए, घटेर कोही मर्ज भए, कोही ब्यान्ड भए, कोही सकिए होइन, 21वटा छन्। र 20वटा भन्दा बढी कमर्सियल र डेभलपमेन्ट ब्याङ्कहरू पनि पिएसपीको रूपमा चाहिँ सक्रिय छन्। क्युआर पेमेन्ट, त्यसै गरी मोबाइल ब्याङ्किङ, वालेट ट्रान्जेक्सन जस्ता गतिविधिहरू आजको दिनमा एकदमै धेरै बढिरहेका छन्। यो सँगै तपाईँले अनलाइनमा कारोबार गर्दाखेरि सुरक्षित तरिकाले कारोबार गर्नु भएन भने तपाईँ अनलाइन स्क्यामको शिकार बन्न सक्नुहुन्छ। त्यसको लागि डिजिटल सोल्युसनलाई फलो गर्नुहोला। हामीले बारम्बार तपाईँलाई सिकाउँदै आइरहेका छौँ, भन्दै आइरहेका छौँ हाम्रो भिडियोहरू मार्फत कि तपाईँले सुरक्षित कारोबार गर्नुहोस्, इन्टरनेटमा सुरक्षित कारोबार गर्नुहोस् भनेर भनिरहेका छौँ। डिजिटल सोल्युसन फलो गर्नुभएको छ भने फलो गर्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। नमस्ते।